बेनिन डोनेसन सेक्स। नजिकै समुद्रको छालले मलाई बोलाइरहेको छ। यदि म त्यहाँ दुबुल्की मार्न गइनँ भने छाल मलाई होटलकै कोठामा छुन आउला झैँ गर्छ। मेयरको पाहुना भएकोले कोठामै मेरो ब्रेकफास्ट, लन्च, डिनर भइरहेको छ। शानदार होटलको भव्य टेलिभिजन स्क्रिनमा विभिन्न कार्यक्रम फेरि फेरि हेर्दा हिजो म फुटपाथमा खाना खाइरहेको थिएँ र झैँ लाग्छ। खुबै टुरिस्ट भई टोपल्छु म। एक बिहान म ब्रेकफास्ट गरेर समुद्री छालको निम्तो मान्न गएको थिएँ। सयौँ किलोमिटर परसम्म पनि समुद्री किनार शून्य थियो। मान्छेका पाइला कतै नदेखिने। म साइकल डोर्याउँदै छाल नजिकै पुगेँ। ठुलो छालले साइकल र मलाई समुद्रतिरै तानुला झैँ गर्यो। हामी पाङ्रा र पाइलाका दोभहरू बनाउँदै हिँड्यौँ। अनि फेरि छाल आयो र हाम्रा दोभहरू मेटाइदियो। फेरि छाल गयो र हामीले फेरि दोभ बनायौँ। रित्तो समुद्री किनारमा निकै बेर हाम्रो खेल चलिरह्यो। समुद्री किनारभरि लस्करै नरिवलका रुखहरू छन्। लिङ्गो जस्तै ठडिएको रुखलाई बोटैभरि झुन्डिएका नरिवलका गेडाले ढलाउने पो हुन् कि? सायद नरिवल यहाँको ठुलो खेती होला। यो ठाउँलाई ग्रान्ड कोको नभनेर किन ग्रान्ड पोपो भनिएको होला? नरिवल नै नरिवल हुने ठाउँ त कोको पो हुनुपर्ने, कसरी पोपो भयो? लन्च खाने बेलामा म होटल फर्किएँ। दिउँसोको खाना एउटा सिँगै माछा थियो। जोख्यो भने 2 केजी जति होला। अलिकति भात पनि थियो। चिसो बियर पनि रहेछ। जे खाउँ जति खाउँ मेयर अफिसको डोनेसन थियो। केवल बिलमा हस्ताक्षर धस्काए पुग्ने। साँझ रेग्मी आइपुग्यो। उसले मलाई दिउँसो नै साँझमा बियर खुवाउने बाचा गरेको थियो। त्यसै अनुरूप उसले मलाई साँझ एउटा बारमा लगेर बियर खुवायो। केही बेरपछि उसकी प्रेमिका आई। ऊ रेमीभन्दा मोटी र अग्ली पनि थिए। झन्डै झन्डै घानाकी मेरी एक साँझकी पत्नी जिन जस्तै। रेमीले आफ्नी प्रेमिकालाई मसँग चिनाउँदै भन्यो, म मान्छे सानै कदको भए पनि प्रेमिका त ठुलै बनाएको छु। एकछिनमा थप्यो, हिँड हामी अर्को बारमा जाउँ। रेमीको प्याडल स्कुटर थियो। उसले आफ्नी प्रेमिकालाई बोक्यो भने पञ्चत हुन्थ्यो। उसको स्कुटरमा म बसेँ, उसकी प्रेमिकाले ट्याक्सी समाती। सहरका सडकमा बत्ती थिएनन्। अँध्यारोमा मान्छे त्यत्तिकै सलबलाइरहेका थिए। रेमीको स्कुटर गल्ली गल्ली बत्तायो। उसले सकुशल मलाई एउटा बारमा पुर्यायो। हामीभन्दा अगाडि उसकी प्रेमिका पुगिसकेकी रहेछ। त्यहाँ सङ्गीत र बियरको जमघट निकै जमिसकेको रहेछ। त्यहाँ पनि हामीले एउटा एउटा बियर पिएर नाच्यौँ। उसलाई त्यो बियरले पनि चित्त बुझेन। फेरि आफ्नी प्रेमिका र मलाई अर्को बारमा लिएर गयो। तरिका पहिले जस्तै थियो। म उसको स्कुटर पछाडि, उसकी प्रेमिका ट्याक्सीमा। मैले स्विजरल्यान्डको साथी राजेन्द्रलाई सम्झेँ। ऊभन्दा बढी उसको बियरे बानीलाई। बियर पिएपछि घटीमा पनि 10वटा रेस्टुरेन्ट चार्नुपर्ने उसको लत। आज रेमी राजेन्द्रकै रूपमा थियो। रेमीले फेरि अर्को बारमा हामीलाई पुर्याएर टेबलमा राख्यो। थुप्रै मान्छेसँग भलाकुसारी गर्यो, केटीहरूसँग बढी। रेमीकी प्रेमिकाले मसँग गुनासो पोखी, त्यो मान्छे यस्तै हो, कहिलेकाहीँ अरूसँग गफ गर्दा गर्दै मलाई बारमै छाडेर जान्छ। फेरि बियर आयो। रेमी आएन। उसकी प्रेमिका र म उठेर नाच्यौँ। उसले नाच्न अल्छी मानी, बियर पिउन भने माहिर। म छिरिप्प भइसकेको थिएँ। ऊ सामान्य नै थिए। मध्यरात भयो। रेमीले फेरि हामीलाई पहिलाको बारमा जाउँ भन्यो। फेरि पहिलाकै बारमा पुग्यो। आफ्नी प्रेमिका ननाचेकीले होला रेमी अरू केटीसँग नाच्न थाल्यो। घरिघरि उनीहरूसँग कानेखुसी पनि गर्दै थियो। उसकी प्रेमिकालाई फुत्ती भाङ मतलब थिएन। बिहानको 1 बज्यो। हामी मात्यौँ, थाक्यौँ अनि बारबाट निस्क्यौँ। सरी यार, मैले तिम्रो लागि एउटा केटी पनि भेट्टाउन सकिनँ। रेमीले अघिदेखि बारै पछि मेरो लागि केटी खोज्दै हिँडेको पो रहेछ। उसले भेटे जति केटीलाई कानेखुसी गर्नुको रहस्य बल्ल बुझेँ। नाथे, कुनै पनि केटीहरू बिना पैसा सुत्न मान्दैनन्। झोकिएर बोल्दै उसले फेरि सरी भन्यो। संसारमा धेरै कुराहरू डोनेसनमा हुन्छन्, तर यो सेक्स भन्ने कुरा किन डोनेसन हुँदैन? मेरो गुनासो पोखियो। तिम्रो दुर्भाग्य, रेमीकी प्रेमिका बिचैमा बोली।